नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत छ। म न्युप्रण नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट। राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने मूल नाराका साथ पाँचौं राष्ट्रिय योग दिवस भव्यताका साथ सम्पन्न। योगको माध्यमबाट निरोगी, शान्त, सौहार्द जीवन बिताउन सकिने माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। ब्रह्मकुमारी संस्थाका संस्थापक प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस सम्पूर्ण शाखाहरूमा श्रद्धा सुमन अर्पण गर्दै मनाइयो। मौन तपस्या लगायतका विभिन्न कार्यक्रमको आयोजना। ब्रह्मकुमारी ज्ञान सरोवर एकाडेमी नगरकोटमा ब्रह्मकुमारहरूका लागि 3 दिने गहन योग तपस्या कार्यक्रमको आयोजना। राजयोगिनी राजदिदीज्यूको प्रेरणादायी ज्ञानद्वारा हौसला प्रदान। झापाको सुरुङ्गामा राजयोगद्वारा मनको शान्ति विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न। ब्रह्मकुमारी चितवन स्थित सीतापुरमा प्रभुचिन्तन भवनको भव्य उद्घाटन। पिस न्युज अब विस्तारमा। राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने मूल नाराका साथ यस वर्षको राष्ट्रिय योग दिवस 2076 भव्यताका साथ सम्पन्न भएको छ। पद्मदया माविको प्राङ्गणमा भेला भई प्रभातफेरी कार्यक्रमबाट सुरु भएको उक्त कार्यक्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल, पतञ्जलि योग समिति, ओसो लगायतका अन्य संस्थाहरूका हजारौं योगी तथा साधकहरूले भाग लिएका थिए। राष्ट्रिय सभागृहमा पुगेर औपचारिक कार्यक्रममा परिणत भएको उक्त कार्यक्रमको माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। उक्त समारोहमा भारत, जापान, श्रीलङ्काका राजदूत तथा विभिन्न योग केन्द्रका योगी तथा तपस्वीहरूलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षिका ब्रह्मकुमारी कुसुम दिदीले राजयोग मेडिटेसनको अभ्यास गराउनु भएको थियो।
ज्योतिर्बिन्दु आत्मा हुँ, अति चम्किलो दिव्य प्रकाशले भरिएको।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको केन्द्रीय कार्यालयमा राष्ट्रिय योग दिवस तथा ब्रह्मकुमारी संस्थाका संस्थापक प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस तथा विश्व शान्ति दिवस मनाइएको छ। सो अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा ध्यान योग कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हरेक व्यक्तिमा सकारात्मक र नकारात्मक पक्षहरू हुने हुँदा सकारात्मक सोच र विचारलाई बढाउँदै लगे नकारात्मक विचारहरूमा कमी आउने धारणा प्रष्ट पार्नुभयो। मन्त्री भट्टले भौतिक विकासका लागि मानवमा मानसिक विकासको आवश्यकता भएकाले गलत संस्कारलाई परिवर्तन गरी समाप्त पार्नुपर्ने विचार व्यक्त गर्नुभयो।
जति सुविधा हामीले लिएका छौँ त्यो टेक्नोलोजीबाट त्यत्तिकै विकृतिहरू पनि पैदा भएको छ। त्यो विकृतिको सामना कसरी गर्छौँ त? अहिलेको चुनौती भने त्यहाँ हो। त त्यो सामना त हामीले आफूलाई माथि उठाउन सक्नु पर्यो मानसिक रूपले। जबसम्म हामी आफूभित्रका नकारात्मक कुरोसँग लड्न सक्दैनौँ, मान्छेले हामीले के भन्छौँ भने बाहिर लड्ने कुरो गर्छौँ। मैले बुझेको के हो भन्दा आफूसँग लड्नु पहिलो कुरो हो। जबसम्म म आफूसँग लड्न सक्दैन, म बाहिर लड्न सक्दैन।
सो कार्यक्रममा पूर्व मन्त्री तथा माननीय सांसद प्राध्यापक भीमसेन दास प्रधान, ब्रह्मकुमार रामसिंह एयर, ब्रह्मकुमार तिलक बहादुर शाही, ब्रह्मकुमार किशोर मल्ल लगायतले ब्रह्मा बाबाको महान त्यागी, तपस्वी र कल्याणकारी व्यक्तित्वको बारेमा प्रकाश पार्नु भएको थियो। उक्त अवसरमा विशेष रूपले सजाइएको शान्ति स्तम्भमा उपस्थित सम्पूर्णले संयुक्त रूपमा योग अभ्यास गरी विश्व शान्तिको कामना गर्दै शान्तिका शक्तिशाली प्रकम्पनहरू फैलाउन मौन धारण समेत गरेका थिए भने दिनभर मौन तपस्या कार्यक्रमको आयोजना गरिएको थियो। त्यसैगरी ब्रह्मकुमारीज विराटनगरमा पनि प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस तथा विश्व शान्ति दिवस मनाइएको छ।
उक्त कार्यक्रमको प्रदेश नम्बर 1 का प्रदेश प्रमुख माननीय सोमनाथ अधिकारी प्यासी आफूले अरूलाई चिन्नुपर्ने उल्लेख गर्नुभयो।
सबभन्दा धेरै who I am I भन्ने, म को हुँ भन्ने बारेमा उसले आफूलाई बुझ्छ, आफूलाई चिन्छ। म सोमनाथ अधिकारी प्यासी हुँ मात्रै भनेर भएन, मैले त्योभन्दा बाहेकको कुरो बुझ्नु पर्यो। जीवनप्रति उदास होइन, जीवनप्रति उदासीन हुने होइन, जीवनप्रति र प्रेमप्रति, प्रेमलाई जगाउने हो बरु यसले।
त्यसैगरी ब्रह्माकुमारी संस्थाले लामो समयदेखि मानिसमा हुने दिव्य गुणलाई जागृत गराई मानवलाई ज्ञानवान गुणवान बनाउने कार्य गर्दै आएको ब्रह्माकुमारी गीता दिदीले जानकारी दिनुभयो।
हामी सबै देवताई संस्कारलाई सुसंस्कृति र सुसंस्कृतिलाई जीवनमा आचरण गरेर, धारण गरेर, दिव्य संस्कारलाई अपनाएर ज्ञानवान, गुणवान र शक्तिशाली बन्ने, विश्व नै सुख शान्तिले सम्पन्न रहून्, समृद्ध समाज बनुन्, यही हाम्रो सधैँ सधैँको यो अभिलाषा रहेको छ।
उक्त कार्यक्रममा ब्रह्माकुमार तुलसी, ब्रह्माकुमार अजय लगायत अन्य राजयोगी साधकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा प्रदेश प्रमुख प्यासीले ब्रह्मा बाबाको शान्ति स्तम्भमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको कार्यालयमा पनि प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस मनाइएको छ। प्रदेशका प्रमुख माननीय विष्णु प्रसाद प्रसाई, प्रदेश सांसद मुनु सिग्देल र ब्रह्माकुमारी सुशीला दिदीले ब्रह्मा बाबाको शान्ति स्तम्भ अगाडि दीप प्रज्वलन गरी श्रद्धा सुमन अर्पण गर्दै सो कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रदेश प्रमुख प्रसाईले मानिस हरेक कार्यमा सफल हुन सकारात्मक विचार राख्नुपर्ने धारणा राख्नुभयो।
काममा असल सोचका साथ काम गरियो भने सफलता प्राप्त हुन्छ, तर गलत सोचका साथ अगाडि बढ्यो भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ।
ब्रह्माकुमारी सुशीला दिदीको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा प्रदेश सांसद मुनु सिग्देल, जिल्ला समन्वय समितिका प्रमुख रघुनाथ खुलाल, हेटौँडा आँखा अस्पतालका अध्यक्ष प्रकाश पौडेल, ब्रह्माकुमारी रेवती दिदी, ब्रह्माकुमार विजयराज सिग्देल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा ब्रह्मा बाबाको स्मृति दिलाउने माउन्ट आबुमा भएको शान्ति स्तम्भ तथा बाबाको कुटीको नमुना बनाई सो स्थानमा विश्व शान्तिको कामना गर्दै राजयोग साधकहरूले तपस्या गरेका थिए। त्यसैगरी सोही सेवा केन्द्रले राष्ट्रिय योग दिवसको अवसरमा राजयोग अभ्यास कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी नयन भट्ट लगायत अन्य विशिष्ट अतिथिहरूको सहभागिता रहेको थियो भने उपस्थित सम्पूर्णलाई ब्रह्माकुमारी रेवती दिदीले स्वागत गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश सभामुख श्रेष्ठले स्वयंको ज्योतिलाई जगाई परम ज्योतिमा मन बुद्धि लगाएमा मानवको वास्तविक गुणहरू जागृत हुने र यसले समाजलाई स्वस्थ र शुद्ध बनाउने विचार व्यक्त गर्नुभयो। त्यसैगरी ब्रह्माकुमारी सुशीला दिदीले आत्मा, परमात्मा र स्वधर्मको विषयमा प्रकाश पार्नुभएको थियो। नगरकोट स्थित ब्रह्माकुमारीज ज्ञान सरोवर एकाडेमीमा प्रथम पटक ब्रह्माकुमारहरूका लागि गहन राजयोग तपस्या कार्यक्रमको आयोजना गरिएको छ। सुन्दर प्रकृति र शीतल मौसम रहने सो स्थानमा 50 जना ब्रह्माकुमारहरूको सहभागिता रहेको थियो। 3 दिनसम्म चलेको उक्त तपस्या कार्यक्रममा राजयोगिनी राज दिदीज्यूको प्रेरणादायी ज्ञान र आशिष वचन, ब्रह्माकुमारी किरण दिदीले कुमारहरूको आध्यात्मिक उन्नति तथा पुरुषार्थका निम्ति दिनुभएको मार्गदर्शनले हौसला प्रदान गरेको थियो। सो कार्यक्रममा वरिष्ठ राजयोगी ब्रह्माकुमार रामसिंह एरले आध्यात्मिक ज्ञानको स्पष्टीकरण तथा वरिष्ठ राजयोगी ब्रह्माकुमार तिलक बहादुर शाहीले आफ्नो प्रेरणादायी ब्रह्माकुमार जीवनको अनुभव सुनाउनु भएको थियो भने ब्रह्माकुमार सुदीपले कुमारहरूका लागि जीवनमा आवश्यक समय सापेक्ष पुरुषार्थ र समयको महत्त्वको विषयमा प्रकाश पार्नु भएको थियो। साथै ब्रह्माकुमारी दीपा दिदीले शक्तिशाली योग अभ्यास गराउनु भएको थियो। ब्रह्माकुमारीज राजविराजमा प्रदेश नम्बर 2 का उपसभामुख माननीय उपमा देवको प्रमुख आतिथ्यता तथा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र राजविराज क्षेत्रका मुख्य सञ्चालिका ब्रह्माकुमारी भगवती दिदीको अध्यक्षतामा ब्रह्मा बाबाको स्मृति दिवस कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा उपसभामुख उपमा कुमारी देवले ब्रह्मा बाबाले सिकाएको पथमा हिँडे समाज सुध्रने र विश्वमा शान्ति स्थापनाको कार्य स्थायी हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा ब्रह्माकुमार दीपक, समाजसेवी हरिप्रसाद सिंह लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र वीरगञ्जले पनि प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस तथा विश्व शान्ति दिवसको अवसरमा मौन योग तपस्या कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रमको उद्घाटन पश्चात सभालाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य माननीय शङ्कर प्रसाद चौधरीले ब्रह्माकुमारीजद्वारा आयोजित योग साधनाका कार्यक्रमले विश्वमा शान्ति फैलाउन सक्ने बताउनुभयो।
यस्तै यस्तै गरिदियो भने सायद यो विश्व नै शान्तिकै वातावरण जान्छ जहाँसम्म मलाई लाग्छ। यसैको यसको माध्यमबाट यसैको चाहिँ उ लिएर गयो भने, ओम शान्ति तीर्थको नै उ लिएर गयो भने सायद विश्व नै शान्ति हुन जान्छ।
त्यसैगरी प्रदेश सभासद माननीय प्रहलाद गिरी लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थितिमा आयोजित उक्त कार्यक्रममा क्षेत्रीय प्रमुख ब्रह्माकुमारी रविना दिदीले घर गृहस्थमा रहेर पनि ब्रह्मा बाबा समान बन्न सकिने बताउनुभयो।
हजुरहरू आफ्नो घर गृहस्थीमा रहेर, आफ्नो परिवारमा रहेर, धर्ममा रहेर, कर्ममा रहेर यो रङ्गीन वस्त्र लगाएर जसरी यहाँ ब्रह्मा बाबाले जुन परिवारमा रहेर यसरी एउटा परमात्माको श्रीमत बन्यो, आदेश बन्यो, ज्ञान बन्यो, सत्मार्गद्वारा उहाँले बनेर देखाउनु भयो र यहाँहरूले पनि आफ्नो परिवारमा बसेर ब्रह्मा बाप समान बनेर उहाँको कदममा कदम राखेर यहाँहरू पनि बन्न सक्नुहुनेछ।
त्यसैगरी ब्रह्माकुमारी कुलेश्वर स्थित सङ्गम कोलोनीमा पनि प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस मनाइएको छ। सो अवसरमा प्रतिनिधि सभाका सांसद माननीय कृष्ण गोपाल श्रेष्ठले प्रजापिता ब्रह्मा बाबाको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। ब्रह्माकुमारीज झापाको सक्रियतामा कन्काई नगरपालिकामा रहेका विभिन्न 21वटा सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा त्रिदिवसीय राजयोगद्वारा मनको शान्ति प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको विधिवत उद्घाटन झापा क्षेत्र नम्बर 4 का प्रदेश सांसद हिराकुमार थापा, ब्रह्माकुमारी गीता दिदी, कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेल, ब्रह्माकुमारी पार्वती दिदी, प्रशिक्षक ब्रह्माकुमार विजयराज सिगदेलले गर्नुभएको थियो। ओम ध्वनिको उच्चारणबाट सुरु भएको उक्त समारोहमा तन र मन दुवै स्वस्थ हुनुपर्ने भन्दै तनको लागि शारीरिक व्यायाम तथा मनको लागि राजयोग मेडिटेसन गराइएको थियो। 3 दिनसम्म चलेको उक्त शिविरमा दैनिक बिहान र बेलुका गरी नगरपालिका भित्र रहेका 21वटै संस्थाका प्रतिनिधि लगायत हजारौं व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। बन्द निषेधित क्षेत्र घोषणा गरिएको उक्त सहरमा जुनसुकै संस्थाले आयोजना गरेको कार्यक्रम भए पनि सामूहिक रूपमा नै गर्ने परम्पराले विविधतामा एकताको सन्देश दिएको छ। कार्यक्रममा उपस्थित दर्शकहरूले यस प्रकारको कार्यक्रमले जीवन जिउने कला सिकाएको बताएका थिए।
यति सुन्दरसँग यो 3 दिन कस्तो हुन्छ भने काहीँ काहीँ हामी गएर कहाँ बस्दाखेरि चाहिँ एकछिन 1 घन्टा आधी घन्टा बस्दा हामीलाई उराट लाग्छ, तर उहाँका कुराहरू सुनेर यस्तो आनन्द।
यसैगरी ब्रह्माकुमारी सिमरामा पनि प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस मनाइएको छ। सो कार्यक्रममा प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा योजना मन्त्री माननीय जितेन्द्र सोनाल, प्रतिनिधि सभाका सदस्य माननीय इकबाल मिया, प्रदेश सभा सदस्य सुन्दर बहादुर विश्वकर्मा, ब्रह्माकुमारी मधु दिदी, ब्रह्माकुमार गुणराज लगायत अन्य विशिष्ट अतिथि तथा योग प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई ब्रह्माकुमारी मधु दिदीले ईश्वरीय उपहार प्रदान गर्नुभएको थियो।
ब्रह्माकुमारी राजयोग सेवा केन्द्र काभ्रेको बनेपामा पनि राष्ट्रिय योग दिवस तथा ब्रह्माकुमारी संस्थाका संस्थापक प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस श्रद्धा सुमन अर्पण गर्दै मनाएको छ। सो अवसरमा जिल्ला समन्वय समिति काभ्रेका संयोजक उद्धव केसी र ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बनेपाकी मुख्य सञ्चालिका ब्रह्माकुमारी लक्ष्मी दिदीले संयुक्त रूपमा ब्रह्माकुमारीको मुख्यालयमा रहेको शान्ति स्तम्भको नमुना अगाडि दीप प्रज्वलन तथा माल्यार्पण गरी ब्रह्मा बाबालाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि केसीले गीतामा वर्णन गरिएको कर्मयोगको सिद्धान्तलाई अपनाई हरेक मानिसले कर्म गर्दा योग अभ्यास गर्नुपर्ने बताउनुभयो। साथै पितृसत्ताले पिल्सिएको समाजलाई रूपान्तरण गर्ने क्रममा ब्रह्मा बाबाले संस्थाको सम्पूर्ण बागडोर मातृशक्तिलाई सुम्पिएर समाजमा उदाहरणीय कार्य गरेको भन्दै संस्थाको प्रशंसा गर्नुभएको छ।
विशेष गरेर ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले ब्रह्म बाबाको कृतिलाई धेरै प्रचार गर्न सकोस्, धेरैको बिचमा पुर्याउन सकोस् र धेरै मान्छेहरूलाई, मानवहरूलाई तपस्वी बनाएर स्वस्थ जीवन र स्वस्थ र समृद्ध जीवन निर्वाह गर्ने बाटो पहिचान गर्नलाई मद्दत पुर्याओस्, मेरो शुभकामना छ।
सो कार्यक्रममा हंसदा योग आश्रमका प्रमुख ऋषि कुमार पञ्चशीलले आत्माको शुद्धिकरण गर्नुपर्ने बताउनुहुँदै ब्रह्माकुमारी संस्थाले समाजमा सकारात्मक विचार प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। कार्यक्रममा उपस्थित सम्पूर्णलाई ब्रह्माकुमारी राधिका दिदीले राजयोगको अभ्यास गराई शान्तिको अनुभूति गराउनु भएको थियो।
चम्किरहनु भएको छ। उहाँको प्रकाशले म आत्मालाई प्रकाशित बनाउनु भएको छ।
त्यसैगरी चितवन क्षेत्रका सम्पूर्ण सेवा केन्द्र तथा उपसेवा केन्द्रमा पनि ब्रह्मा बाबाको 51औं स्मृति दिवस मनाइएको छ। रत्ननगर महोत्सव 2076 को अवसरमा आयोजित प्रभात फेरी कार्यक्रममा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र टाँडीको पनि उल्लेखनीय सहभागिता रहेको छ। उक्त महोत्सवमा सेवा केन्द्रको तर्फबाट आध्यात्मिक चित्र प्रदर्शनी तथा देवीको झाँकी राखिएको थियो, जसको समुद्घाटन रत्ननगर नगरपालिकाका उपमेयर विमला दवाडी, उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष राजाराम रेग्मी, ब्रह्माकुमारी शर्मिला दिदी लगायतले संयुक्त रूपमा गर्नुभएको थियो। ब्रह्माकुमारी चितवन स्थित प्रभु चिन्तन भवनको समुद्घाटन भव्य समारोहका बीच सम्पन्न भएको छ। उक्त समारोहको भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरी, ब्रह्माकुमारी सुवर्ण दिदी, ब्रह्माकुमारी अम्बिका दिदी, ब्रह्माकुमार अर्जुन लगायतले दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभयो। सो कार्यक्रममा उपस्थित सम्पूर्णलाई ब्रह्माकुमारी सावित्री दिदीले स्वागत गर्नुभएको थियो। त्यसैगरी प्रभु चिन्तन भवनको उद्घाटन सभालाई सम्बोधन गर्दै उपमेयर शाहले आज सबैले परिवर्तन चाहेको, तर त्यसको लागि आफू परिवर्तन भए घर, समाज, राष्ट्र एवं विश्व परिवर्तन हुने औँल्याउनुभयो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र धरानमा पनि प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस मनाइएको छ। उक्त अवसरमा योग तपस्या कार्यक्रमको आयोजना गरिएको थियो, जसको समुद्घाटन सुनसरीका वरिष्ठ समाजसेवी श्री सरला कायस्थ, धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका post professor doctor Shivlal Sharma, post professor doctor Vandana शर्माका साथै ब्रह्माकुमारी धरानकी सञ्चालिका ब्रह्माकुमारी नानीमैया दिदीले संयुक्त रूपमा समुद्घाटन गर्नुभएको थियो। प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय सिमराही बजार सुपौल बिहारमा त्रिदिवसीय चरित्र निर्माण आध्यात्मिक चित्र प्रदर्शनी कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रमको उद्घाटन स्थानीय संस्कृत विद्यालयका प्रधान अध्यापक दिदेश्वर पाण्डे, ब्रह्माकुमारी रन्जु दिदी, समाजसेवी विष्णुदेव शाह, एसआइसी अफिसर राम नगिना प्रसाद भगत तथा ब्रह्माकुमार किशोर लगायतको उपस्थिति रहेको थियो भने स्थानीय व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। टोखा नगरपालिका वडा नम्बर 5 मा रहेको खाली जग्गामा पार्क निर्माण गर्न लागि छ, जहाँ माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल तथा माननीय प्रदेश सांसद दीपक निरौलाको आतिथ्यतामा उक्त कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र वसुन्धराको पनि उल्लेखनीय सहभागिता रहेको थियो। तीव्र गतिमा सहरीकरण बढ्दै गएको अवस्थामा यस्ता पार्कहरूमा सर्वसाधारणहरूले विभिन्न योग अभ्यास तथा व्यायाम गर्न सक्ने भएकाले सो पार्कको निर्माण अति आवश्यक रहेको उपस्थित अतिथिहरूले बताएका थिए। साथै सो कार्यक्रममा उपस्थित उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल साथै प्रदेश सांसद दीपक निरौलालाई ब्रह्माकुमारी राजयोग सेवा केन्द्र वसुन्धराकै सञ्चालिका ब्रह्माकुमारी रोजीले ईश्वरीय उपहार प्रदान गर्नुभएको थियो। राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने मूल नाराका साथ गत माघ 1 गतेबाट सुरु भएको सप्ताहव्यापी पाँचौं राष्ट्रिय योग दिवस कार्यक्रम माघ 7 गते माइतीघर मण्डलामा सामूहिक रूपमा दीप प्रज्वलन गरी समापन गरिएको छ। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा भएको समापन समारोहमा विभिन्न योगसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि तथा योग प्रेमी लगायत ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमारी कुसुम, वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार रामसिंह एर, ब्रह्माकुमार किशोर मल्ल, ब्रह्माकुमारी गङ्गा लगायत ब्रह्माकुमारी संस्थामा नियमित राजयोगको साधना गर्ने साधकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने मूल नाराका साथ पाँचौं राष्ट्रिय योग दिवस भव्यताका साथ सम्पन्न। योगको माध्यमबाट निरोगी, शान्त, सौहार्द जीवन बिताउन सकिने माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। ब्रह्मकुमारी संस्थाका संस्थापक प्रजापिता ब्रह्मा बाबाको 51औं स्मृति दिवस सम्पूर्ण शाखाहरूमा श्रद्धा सुमन अर्पण गर्दै मनाइयो। मौन तपस्या लगायतका विभिन्न कार्यक्रमको आयोजना। ब्रह्मकुमारी ज्ञान सरोवर एकाडेमी नगरकोटमा ब्रह्मकुमारहरूका लागि 3 दिने गहन योग तपस्या कार्यक्रमको आयोजना। राजयोगिनी राजदिदीज्यूको प्रेरणादायी ज्ञानद्वारा हौसला प्रदान। झापाको सुरुङ्गामा राजयोगद्वारा मनको शान्ति विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न। ब्रह्मकुमारी चितवन स्थित सीतापुरमा प्रभुचिन्तन भवनको भव्य उद्घाटन। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजका लागि म न्युप्रन लगायत सम्पूर्ण पिस न्युज नेपाल युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।